अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशसभाले एक वर्षमा 4वटा विधेयक पारित गरेको छ। अघिल्ला वर्षको तुलनामा यस वर्ष भने चाहे जस्तो काम हुन नसकेको देखिएको हो। दर्ता भएका 9 विधेयक मध्ये 4वटा मात्रै पारित भएका हुन्। एक रिपोर्ट। लुम्बिनी प्रदेशसभा समग्रमा 2082 त्यति उपलब्धिमूलक हुन सकेन। कानून निर्माणदेखि संसदीय कार्य सम्पादनमा समेत खासै उपलब्धि हुन नसकेको पाइएको छ। लुम्बिनी प्रदेशसभाका लागि 2082 कस्तो रह्यो त? 2082 वैशाख 31 गतेदेखि चैत्र 27 गतेसम्म लुम्बिनी प्रदेशसभाको हिउँदे र वर्षे गरी 28वटा बैठक बसेको छ। यो एक वर्षमा 46 घण्टा 29 मिनेट प्रदेशसभा बैठक चल्यो, जसमध्ये बजेट अधिवेशनमा 11 र हिउँदे अधिवेशनमा 17 बैठक बसेको थियो। यो एक वर्षको अवधिमा लुम्बिनी प्रदेशसभामा 9वटा मात्रै विधेयक पेश भएका छन् भने 4 विधेयक पारित भएका छन्। यी तथ्यलाई आधार मान्ने हो भने लुम्बिनी प्रदेशसभाले अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकेको संसद सचिवालयले जनाएको छ। खासमा अपेक्षाकृत उपलब्धि हासिल गर्न नसक्नुमा 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसपछिको राजनैतिक अवस्थालाई प्रमुख कारणका रूपमा लिइएको छ। यस्तै फागुन 21 को प्रतिनिधि सभा निर्वाचन र वर्तमान संघीय सरकार गठन र राजनीतिक असन्तुलनलाई समेत लुम्बिनी प्रदेशसभाको उपलब्धिलाई कमजोर मानिएको हो।
प्रदेशलाई चलायमान गराउनलाई यो अवधि महत्त्वपूर्ण नै छ भन्ने मलाई लाग्छ, किनभने आम जनताले विभिन्न रूपबाट आफ्ना चाहिँ धारणाहरू व्यक्त गरिरहेको यो सरकारले अथवा यो प्रदेशले थाहा पाएको छ।
प्रदेशसभाको दोस्रो कार्यकालको चौथो वर्ष चलिरहँदा प्रदेशसभाले जुन हिसाबमा आफ्ना कामहरूलाई अगाडि लैजानु पर्ने हो त्यो भने हुन नसकेको स्वयं प्रदेशसभा सदस्यहरूले स्वीकार गरेका छन्। पछिल्लो एक वर्षमा कानून निर्माणमा 3वटा मात्रै मूल विधेयक प्रदेशसभामा पेश भएका छन् भने बाँकी संशोधन विधेयक रहेका छन्। प्रदेशसभाको कामलाई प्रभावकारी बनाउन प्रदेशसभा सदस्यहरूको सुझाव यस्तो छ।
प्रतिष्ठानको कुरा होस्, चाहे यो कीटनाशक विषादीको कुरा होस्, चाहे वन ऐन होस्, यो जम्मै जनतासित चाहिँ प्रत्यक्ष रूपमा सरोकार राख्ने विषय नै हुन्।
जनताको आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि कानुन अपरिहार्य छ। नीति कानुन मार्फत नै जनताका आवश्यकतालाई परिपूर्ति गर्ने हुँदाखेरि सरकार यी जनताका आवश्यकतालाई परिपूर्ति गर्नको लागि बाध्यकारी बन्छ।
यो अझै पनि विधायकी मनसाय सहितको कार्यविधि बन्ने कुरामा कहीँ त्रुटि छ कि भन्ने लाग्छ। तर यसमा चाहिँ जिम्मेवार व्यक्ति को हुनुहुन्छ भन्दा मन्त्री र मन्त्री परिषद रहन्छ।
2082 चैत्र 22 गतेदेखि सुरु भएको लुम्बिनी प्रदेशसभाको सातौं अधिवेशनमा दलित अधिकार, विषादी व्यवस्थापन, लुम्बिनी प्रज्ञा प्रतिष्ठान स्थापना र प्रदेश वन ऐन संशोधन लगायतका महत्वपूर्ण विधेयकहरू दर्ता भएका छन्। यी मध्ये केही विधेयक अझै समितिमा छलफलको क्रममा रहेका छन्। विधेयकी कार्यसँगै प्रदेशसभाले अनुगमन तथा समन्वयका कायमहरूलाई पनि प्रभावकारी रूपमा अघि बढाएको जनाएको छ। यस्तै प्रदेशसभा अन्तर्गतका समितिहरूले वार्षिक अनुगमन तथा निरीक्षणका गतिविधिहरू सञ्चालन गरिरहेका छन्। प्रदेश सरकारतर्फ भने 2082 सालमा 16 पटक मन्त्री परिषद बैठक बसेको छ। समग्रमा लुम्बिनी प्रदेशसभाका लागि जे जस्तो भए पनि नयाँ वर्ष 2083 लुम्बिनी प्रदेशसभा र लुम्बिनी प्रदेश सरकारका लागि अहिलेसम्मकै उपलब्धिमूलक हुनेछ भन्ने लुम्बिनी प्रदेशवासीले विश्वास लिएका छन्। त्यसैले अब जनप्रतिनिधिहरूले कुरामा मात्र होइन, काममा बढी ध्यान दिन नितान्त जरुरी देखिएको छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।